काम दिनु मलाई, मेरो बुढी पनि भाग्यो। मैले 2 दिन भयो भात नखाएको पनि।
त्यसो भए फर्स्ट क्वेसन है त तिम्रो लागि ल। आरा भन त, आरा।
काम चाहिँ दिनु मलाई।
सेकेन्ड क्वेसन चाहिँ के हो भन्दाखेरि हात भन त, हात।
हात।
ओइ, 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 रोक, रोक, एकछिन रोक। तैँले मलाई अस्तिदेखि निहुँ खोजिरहेको चाहिँ। पहाडै पहाड, पहाडै पहाड, जङ्गलै जङ्गल। त्यो सानो सानो घर चाहिँ देख्नु हुँदैछ नि, यो चाहिँ खेती गर्ने मान्छेहरूको। यहाँ ट्याक्क खेती लगाउँछ, खेतीको टाइममा यहीँ।
ए दाइ, तपाईँ त मालिक भनेको होइन, भाँडा बोकेरै हिँड्दैछ त अनि।
म भाँडाको मालिक हो भाइ, भाँडाको मालिक। Hello guys, welcome back to my YouTube channel. आज चाहिँ किचनदेखि भ्लग स्टार्ट गर्दैछु। अनि यहाँ लुकुते भन्ने शख्स पनि छ, नाङ्गे ढाड बसिरहेको छ। कामसाम भएको छैन, खायो बस्यो, खायो बस्यो भइरहेको छ हाम्रो चाहिँ। आज किचनमा के के छ त्यो देखाउनेवाला छु म चाहिँ। यहाँ आलु छ, अनि यता छ प्याज अनि टमाटर। टमाटर यो हो, प्याज यो हो। अब चाहिँ म जानु पर्यो बाहिरतिर है। ओइ, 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 रोक, रोक, एकछिन रोक। ओइ, ओइ, ओइ भनेर बोलाएको जस्तो लाग्यो मलाई। फेरि जानु पर्यो एकबार पो रहेछ। ओइ, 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 खोजिरहेको चाहिँ आलु, आलु भनेर यस्तो लेत्रो ठाउँमा राखेर देखाएर हामीलाई कहाँ जानु खोजेको त? टमाटर भन त, भन त, यसलाई बोला त, यसलाई दिनुपर्छ आज ठिकसँग। टमाटरलाई पनि भन, प्याजलाई पनि भन, सल्लाह गर, नदेखा भनेर, अनि बल्ल देखाउने। त्यही त भनेको, अस्तिदेखि यसले निहुँ खोजेको खोजेकै छ। भ्लग बनाउँछ, भ्लग बनाउँछ, यस्तो किचनतिर लेत्रा छ, नआइज है भनेको, आएको आए गर्छ। हामीलाई टमाटर भनेको छ, देखाएको छ। टमाटर त टमाटर त हो त, कुच्याउनु सामान कुच्याउनु। के गर्नु त अब, उपाय छैन। अब उनीहरूले जस्तो गर्यो त्यस्तै गर्नुपर्छ, के गर्नु अब, उपाय छैन। तिमीहरूको त बलुक अलिक राम्रो छ भन्न, पछि पछि हाल्छ। मलाई त तातो तेलमा छ्वाइँ पार्छ अगाडि नै। यस्तो छ, के गर्नु, हाम्रो जिन्दगी यस्तै भने चाहिँ बल्ल ठिक कुरा गरेँ। प्याजलाई थाहा छ नि त दुःख भन्ने कुरा के हो भनेर। ल, तिमीहरू कुरा सुनेर बस्दैन म, म हिँडेको। बस्दै गर तिमीहरू। हावादारी गफ गर्छ।
A few moments later.
उहाँ छ किचन, त्यहीँ हो मलाई पाँच प्याज, आलु, टमाटरले कराएको। यहाँ छ हाइड्रा, यहाँ छ ट्याङ्कर, डम्पर। यो चाहिँ हो मेन रोड हामीले बनाउँदै गरेको। मेरो छाया छ, त्यहाँ देख्न सक्नुहुन्छ है। हाफ प्यान्ट अनि सर्ट। नोभेम्बर महिनामा यस्तो गरम त त्यही पनि नागाल्यान्डमा फर्स्ट टाइम। योभन्दा त डिमापुरमा, अहिले त डिमापुरमा गर्मी महिना जतिकै छ होला त हौ। भन्दै म चाहिँ घुम्नु जाँदैछु। तिर जानु पर्यो। कस्तो रहेछ भ्यू सिन, खालि जङ्गलै जङ्गल छ, धेरै जस्तो जङ्गलै जङ्गल पनि चर्केको छ त्यस्तै, जङ्गल पनि त्यस्तै। मलाई त देख्दैन देख्दैन होला हौ राम्रोसँग। अनि सो गाइस, अरू के छ नयाँ नौलो, यसो कमेन्टतिर हान्दै गर्नु होला। भिडियोलाई लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गर्दै गर्नु होला। अझै आस्ते आस्ते एकदम डेन्जर डेन्जर भिडियो ल्याउने प्रयासमा छु म चाहिँ, तर हल्का कन्टेन्ट दिनु नसकेको अवस्था। त्यही भएर म जाँदैछु जङ्गलतिर। खालि जङ्गल, खालि जङ्गल, जङ्गलमा मङ्गल। हेर्दै जानु है त, म कहाँ पुग्छु। पहाडै पहाड, पहाडै पहाड, जङ्गलै जङ्गल। त्यो सानो सानो घर चाहिँ देख्नु हुँदैछ नि, यो चाहिँ खेती गर्ने मान्छेहरूको। यहाँ ट्याक्क खेती लगाउँछ, खेतीको टाइममा यहीँ बस्ने हो, घर अबेरो जाने भयो भने। यस्तो गरेर चाहिँ यहाँ काम गरिन्छ। यो साइडको भन्दा नि पहिला मैले त्यो पछि अगाडिको भिडियोमा चाहिँ त्यहाँ देखाएको चाहिँ त्यो चाहिँ मजा थियो कि। लु, म चाहिँ फेरि लाग्यो है त गाइस, रुमतिरै। एकछिन बस्नुपर्ने हुन्छ। के गर्ने, अल्छी भएछ, काम पनि हुँदैन। एकछिन एकछिन अस्ति यस्तो काम भएको थियो, त्यहाँदेखि काम पनि भएको छैन। काम नभएपछि गाह्रो हुन्छ, दिन काट्नुको लागि गाह्रो। अघि म उता गएको थिएँ, अब यता जानु पऱ्यो एक राउन्ड। एक राउन्ड यता जाँदा चाहिँ राम्रो भ्यू छ। यो आमको रुख हो, बाइक आउँदैछ होला सायद, भ्यान रहेछ। आमको रुख, कटहरको रुखहरू टनक्कै हुन्छ यहाँ चाहिँ।
यो कटहरको रुखहरू हो, कठाल भन्छ न, कटार भन्छ हौ, कटार भन्छ होला। किडिङ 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 किडिङ। नागाल्यान्डको मन्दिर चाहिँ यही हो, घन्टी बजाउँदैछ बाहुनहरूले। यता छ कटहरको रुख अनि आमको रुख, अनि यता चाहिँ छ सुन्तला, लिची। ऊ त्यो सुकेको हाँगा हेर्नु न, त्यो सुकेको हाँगा जस्तै भएछ मेरो जिन्दगी। त्यसमा नि घर छ, यस्तो घर चाहिँ हुन्छ कि यहाँ। यस्तो छ, उहाँ पर अमलाको रुख छ। हालेको अब अल्छी लाग्यो, अब तलतिर तलतिर जानु, त्यही भएर अब घुरिहालेको। सिन हेर्नु सिन, रुखहरू हरियो परियो, क्या दामी छ नि। यस्तो हिँड्नुलाई मजा लाग्छ। अहिले बेलुका बेलुका पनि भइसक्यो, घाम अस्ताउने टाइम भइसक्यो। हेर्दै गर्नु होला भन्न चाहन्छु।
A few moments later.
कहाँ गएर आएको भाइ? कहाँ हिँडेको?
म जहाँ हिँडे पनि के मतलब?
तिमी यस्तो हाफ प्यान्ट लगाएर हिँडेको छौ, त्यही भएर तिमी कहाँबाट आएको भन त? काम साम छैन भने काम दिन्छु भनेर सोधेँ के, नरिसाउ न यार, ठेट।
तपाईँले के काम दिएछ? तपाईँ आफै हाफ प्यान्ट लगाएर हिँडेछ।
म त मालिक पो हो त, यो सब गाडीहरू मेरो हो, यता भएको उता भएको सबै गाडीहरू मेरो हो। भन न, तिमीले काम दिन्छु के म तिमीलाई, तिमी टेन्सन नगर।
काम दिनु मलाई, मेरो बुढी पनि भाग्यो, मैले 2 दिन भयो भात नखाएको पनि।
भाइ ठिक छ, त्यसो भए हाम्रो यो कम्पनीको एउटा रुल छ होइन, कम्पनीको एउटा रुल छ। त्यो कम्पनीमा तिनवटा क्वेसन सोध्छ तिमीलाई, त्यो तिनवटा क्वेसन चाहिँ तिमीले कम्प्लिट गरेको हुनुपर्छ, सक्छ त?
हुन्छ हुन्छ सर, हुन्छ हुन्छ, काम चाहिँ दिनु मलाई।
त्यसो भए फर्स्ट क्वेसन है त तिम्रो लागि, ल आरा भन त, आरा।
आरा।
ल ठिक छ भाइ, तिमी फर्स्ट क्वेसन एकदम मजाले पास भयो। यो कम्पनीमा भाँडा धुन सक्नेले मजाले काम पाउँछ। अब दुईवटा क्वेसन बाँकी छ तिम्रो।
हुन्छ दाइ।
सेकेन्ड क्वेसन यो छ है तिम्रो लागि। सेकेन्ड क्वेसन चाहिँ के हो भन्दाखेरि, हात भन त, हात।
हात।
पकाउन सक्छ भात?
दाइ सक्छु, भात पकाउनु पनि सक्छु।
त्यसो भए सेकेन्ड क्वेसन पनि पास भयो तिमी। अब हाम्रो कम्पनीमा एन्ट्री हुनुको लागि खालि एउटा क्वेसन, लास्ट क्वेसन बाँकी छ तिम्रो, त्यसको लागि तिमी तयार छौ?
तयार छु दाइ।
अब यो लास्ट क्वेसन रहेछ भाइको लागि। यो लास्ट क्वेसन चाहिँ के हो भन्दाखेरि, थोपडा भन त, थोपडा।
थोपडा।
धुलाउनु सक्छ कपडा?
सक्छु दाइ, सक्छु।
त्यसो भए तिमी पास भयो भाइ, तिमी अब टेन्सन नगर। अब जाने हामी, अब सिधा तिमीलाई म काममा लगाइदिन्छु, मजाले काम गर्ने, स्यालेरी थाप्ने मजाले। ऊ त किचन दिएछ नि, किचन त्यहाँ जानुपर्छ। पहिला पनि यस्तो नोकरी गरेको थियो क्या भाइले? गरेको थिएन? अनि एन्सर त पुरा राइट राइट दियो त अनि।
दिइहाल्छु नि मैले।
ए, यहाँ छ यो भाँडा।
यस्तो काम हो?
अँ।
भइहाल्छ नि दाइ।
हुन्छ नि? ल, यो भाँडाहरू सिनिक सिनिक धुने, अनि भात पकाउने, अनि त्यस्तो गर्ने है त। ल, यो दाउराहरू पनि चिर्नुपर्छ। ल ल त, मजाले ल सुरु गर अब।
2 hours later.
ए दाइ, तपाईँ त मालिक भनेको होइन, भाँडा बोकेरै हिँड्दैछ त अनि।
म भाँडाको मालिक हो भाइ, भाँडाको मालिक।
भयो, काटिदिउँ।